हेलो नमस्ते, इन्भेस्ट उत्तर च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो फन्डामेन्टल एनालाइसिसको सिरिजको हामीले कन्टिन्युटी भिडियो लिएर आएको छौँ र आज हामीले माइक्रो फाइनेन्स सेक्टरको चाहिँ डिटेल रूपमा एनालाइज गर्ने कोसिस गरेको छौँ। हामीले यसमा चाहिँ बिजनेस ग्रोथ कतिको देखिएको छ, नेट प्रफिटमा पनि कतिको वृद्धि देखिएको छ, इपिएस, डिपिएस, त्यस पछाडि एनपिएलमा प्रोभिजनमा कति पैसा छुट्याएको छ, एनपिएल बेसिसमा हेर्दाखेरि अघिल्लो वर्ष र यो वर्षको कम्पेरेटिभ एनालाइज पनि गर्नेछौँ र रिजर्भ फन्डमा चाहिँ कुन कम्पनीको रिजर्भ फन्ड राम्रो छ र रिटेन अर्निङ अघिल्लो अर्को वर्षलाई डिभिडेन्ड दिन सक्ने क्यापेसिटीहरू अथवा रिटेन अर्निङमा पैसाहरू चाहिँ कसले कतिको बेटर राखेको छ त्यसको बारेमा पनि डिटेल रूपमा एनालाइज गर्नेछौँ। र सुरुमा हामीले हेर्दाखेरि चाहिँ इपिएस पर्सपेक्टिभबाट हेर्छौँ। अलिकति माइक्रो फाइनेन्समा चाहिँ धेरैवटा कम्पनी भएको कारणले अलिकति जिगज्याग देखिन सक्छ, तर क्लियर रूपमा हेर्दाखेरि चाहिँ लगभग इपिएस पर्सपेक्टिभबाट सुरुमा हेर्नेछौँ, त्यसबाट डिस्ट्रिब्युटेबल इपिएस कति छ र हामीले बिजनेस ग्रोथ कति देखेको छ फर्स्ट क्वार्टरमा चाहिँ हामीले त्यो तरिकाले हेर्नेछौँ। यो हाम्रो चाहिँ 2082-83 र को फर्स्ट क्वार्टरको रिपोर्ट हो, त्यसको बेसिसमा चाहिँ हामीले एनालाइज गर्ने कोसिस गरेको छौँ र यसमा चाहिँ अलिकति थोरै स्लाइटली चेन्ज भएको हुनसक्छ त्यो रिपोर्ट अर्कोतिर भन्दा पनि। त्यसको फ्याक्टर चाहिँ के हुनसक्छ भने हामीले बोनस सेयरहरूलाई चाहिँ अग्रिम एडजस्ट गर्नेछौँ। जसले चाहिँ डिभिडेन्ड एनाउन्स गरेको छ यसमा माइक्रो फाइनेन्समा त्यति धेरै इफेक्ट नदेखिन सक्छ, किनभने जम्मा दुईवटा तिनवटावटा कम्पनीले मात्रै डिभिडेन्ड एनाउन्स गरिसकेको छ। अरू सेक्टरहरूमा चाहिँ जसको डिभिडेन्ड एनाउन्स भइसकेको छ त्यसलाई पनि एडजस्ट गरेर, जस्तै हामीले यहाँ हेऱ्यौँ भने पेड अप क्यापिटल अघिल्लो वर्षको योपालि बोनस सेयर दिएको र नयाँ पेडअप बन्छ, त्यसबाट एडजस्टेड पेडअपको आधारमा चाहिँ हामीले रेसियोहरू क्यालकुलेट गर्ने भएको कारणले थोरै स्लाइटली डिफ्रेन्सहरू रेसियोमा आउन सक्छ, तर यो चाहिँ एक्चुअल बेसिसमा हो किनभने यसमा चाहिँ डिभिडेन्ड एडजस्ट भइसकेको छ। र इपिएस पर्सपेक्टिभबाट हामीले सबैभन्दा राम्रो यो फर्स्ट क्वार्टरमा रिपोर्ट निकालेको भनेको हाम्रो मिथिला लघुवित्त छ, लगभग 60को इपिएस निकालेको छ। यो क्वार्टरमा 15 निकाल्यो भनेपछि यसलाई चाहिँ टेक्निकल्ली एनुअलाइज गर्दाखेरि 15 इन्टु 4 गरेर गरेको छ फर्स्ट क्वार्टरमा 4, तर त्यति नै जस्तो त्यो किसिमकै सिम्पल एडजस्टमेन्ट चाहिँ पछि फ्युचरमा नहुन सक्छ। फोर्थ क्वार्टरमा आउँदाखेरि यो इपिएसहरू घट्न सक्छ, तर अहिले जेनरली रिपोर्ट जसरी निकालिन्छ त्यही पर्सपेक्टिभबाट हामीले एनालाइज गर्ने कुरा गरेको छौँ र रिपोर्टमा पनि 60कै इपिएस निकालेको छ। त्यस पछाडि हेऱ्यौँ भने एएनएलबी छ, त्यस पछाडि सपोर्ट माइक्रो फाइनेन्स, युएनएलबी, जिएलबिएसएल, जिबिएलबिएस, नेस्टो, यिनीहरू चाहिँ लगभग धेरैवटा कम्पनीको चाहिँ 40को रेन्जभन्दा बढी देखिन्छ भने सबभन्दा मिनिमम इपिएस निकालेको नेगेटिभमा इपिएस भएको भनेको एउटा एसएचएलबी छ, त्यसपछि सिवाइसिएल र मातृ र मेरोमा चाहिँ अलिकति नेगेटिभमा देखेको छ यिनीहरूको, तर हामीले चाहिँ अघि डाइल्युट गरेको चाहिँ हेर्नुपर्ने हुनसक्छ। र अरू 10भन्दा कममा देखिने कम्पनीहरू पनि धेरैवटा नै छ। लगभग हामीले 10भन्दा कममा देखिने कम्पनी हामीले एनालाइज गर्ने हो भने चाहिँ लगभग 10वटा कम्पनी चाहिँ 10 रुपियाँभन्दा बढी कम इपिएस निकालेको छ भने डिपिएस पर्सपेक्टिभबाट सबैभन्दा धेरै राम्रो देखेको कम्पनीहरू कुन छ भन्दाखेरि चाहिँ डिपिएसमा सिबिबिएलको छ लगभग 71%, यसले पनि डिभिडेन्ड एनाउन्स गर्छ होला, त्यसबाट एडजस्ट हुन्छ। त्यसबाट जेबी हाम्रो जीवन विकासको छ, त्यसबाट नेस्टोको छ, युएनए उप अनि युएनएलबीको छ, त्यसबाट नेसनल माइक्रो फाइनेन्सको, यिनीहरूको 40भन्दा बढीको छ। डिडिबिएल र एसकेबिएलको हेर्दाखेरि 40भन्दा बढीको छ भने अरू 30को रेन्जमा छ भने नेगेटिभमा हुने लगभग नेगेटिभमा पनि एक दुईवटा कम्पनीको छ, हामीले हेर्न सक्छौँ। नेगेटिभमा हेर्दाखेरि चाहिँ कुन कुनको देखिन्छ भने लगभग सबैभन्दा बढी नेगेटिभ डिस्ट्रिब्युटेबल इपिएसमा हेर्दाखेरि सामुदायिक लघुवित्त, एनआइसी एसिया लघुवित्त, त्यसपछि युएनएलबी, एमएलबिएस, नाडे, मातृ, यिनीहरूको चाहिँ नेगेटिभमा डिपिएसहरू देखिएको छ यो क्वार्टर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ। बिजनेस ग्रोथमा हामीले नेट इन्ट्रेस्ट इन्कममा चाहिँ कुन कम्पनीले बढी ग्रोथ गर्यो भन्दाखेरि चाहिँ विन नेपालले लगभग 108%को बिजनेस ग्रोथ गरेको छ भने त्यसपछि एमएफएफबिएस हाम्रो यो एसएमएफबिएसको 74%को, स्वस्तिकको 71%को छ भने एसएलबिएसएलको पनि 69%को देखिन्छ भने सबैभन्दा मिनिमम ग्रोथ नेगेटिभ ग्रोथ गरेको भनेको एसकेबिबिएल हो, आरएसडिसी, यो अलिकति होलसेल कम्पनीहरूको चाहिँ नेगेटिभ ग्रोथ देखेको छ। त्यसबाट एनयुबिएल र महिला लघुवित्तको चाहिँ र एमएलबिएसको चाहिँ नेगेटिभमा देखिँदाखेरि अरू म्याक्सिमम् कम्पनीहरूको चाहिँ पोजिटिभ, लगभग हामीले हेर्दाखेरि 7वटा कम्पनीको 6वटा कम्पनीको चाहिँ नेगेटिभमा देखिँदाखेरि म्याक्सिमम् कम्पनीको चाहिँ पोजिटिभ देखेको छ। नेट प्रफिटको आधारमा पनि हामीले हेर्दाखेरि चाहिँ ग्रोथ पर्सपेक्टिभमा हेर्दाखेरि सबैभन्दा धेरै नेट प्रफिटमा चाहिँ धेरैवटा कम्पनीले वृद्धि ग्रोथ देखेको छ। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ थोरै मात्रै बिजनेस बढाएको छ भने नेट प्रफिटमा चाहिँ धेरैवटा कम्पनीको धेरै पर्सेन्टेजमा वृद्धि देखिएको छ। यसको एउटा मेजर फ्याक्टर के हुनसक्छ भन्दाखेरि चाहिँ जुन हाम्रो लघुवित्तहरूलाई चाहिँ पहिले बेस रेट एकदम हाई थियो र ब्याङ्कबाट उनीहरूले हायर प्राइसमा लिएर थोरै मात्रै मार्जिन राखेर उनीहरूले लोन डिस्पर्स गरिरहेको थियो भने अहिले चाहिँ उनीहरूको मार्जिन बढेको छ। त्यो भएको कारणले बिजनेस ग्रोथ नहुँदा हुँदा पनि नेट प्रफिटमा चाहिँ धेरैवटा कम्पनीको वृद्धि देखेको छ। नेट प्रफिटमा पनि नेगेटिभ देखिने भनेको एउटा मातृ छ, त्यसपछि एसिएल बिएसएल आरम्भ चौतारी छ, त्यसपछि एफएमडिबिएल, एसकेबिबिएल र आरएसडिसी होलसेलहरू तिनटै परेको छ, एसडब्लुबिबिएल र महिला परेको छन् भने अरू सबैवटा कम्पनीमा चाहिँ पोजिटिभ देखिएको छ। लगभग 7वटा कम्पनीको चाहिँ नेट प्रफिटमा चाहिँ डिक्रिज भएको छ यो क्वार्टर, अघिल्लो क्वार्टर र यो क्वार्टरको कम्पेरिजन गरेर हेर्दाखेरि। त्यस पछाडि एनपिएल पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ एनपिएल पर्सपेक्टिभमा के देखिन्छ भने लगभग अघिल्लो क्वार्टरभन्दा धेरैवटा कम्पनीको एनपिएल पनि वृद्धि देखिएको छ। यसमा चाहिँ मिक्स रिजल्ट जस्तो देखिएको छ र मेजर पोर्सनमा चाहिँ एनपिएल बढेको भनेको लगभग हामीले हेर्दाखेरि चाहिँ मेजर पोर्सनमा एनपिएल बढेको भनेको नेस्टोको बढेको छ सबैभन्दा धेरै। यो चाहिँ प्रिभियस हो, अलिकति यहाँ मिस्टेक भएछ सेकेन्ड भएको कारणले प्रिभियस इयरको हो। र नेस्टोको पनि लगभग 20% एनपिएल देखिएको छ, 20.94%। त्यसपछि एनआइसिएसियाको देखिएको छ, नाडेपको देखिएको छ र एनएमएलबिबिएलको पनि देखिएको छ, रेडियो मिरमिरे र मेरोको पनि 14%, 10%भन्दा माथि देखिने लगभग 17वटा कम्पनी छन् भने त्योभन्दा कम देखिने भनेको चाहिँ अरू कम्पनीहरू छन्। र मिनिमम एनपिएलमा चाहिँ एडजस्ट भएको, एनपिएलमा चाहिँ अझै पनि यिनीहरूको डिक्रिज भइसकेको छैन। एनपिएल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अझै पनि यिनीहरूले एनपिएल घटाउन सकिरहेको छैन। बिजनेस ग्रोथ गरेर यिनीहरूले प्रफिट चाहिँ बढाइरहेको छन्, प्रफिट चाहिँ अघिल्लो क्वार्टरभन्दा धेरै नै बढेको छ कम्पनीहरूको, तर एनपिएल डिक्रिज गर्न चाहिँ अझै पनि यिनीहरूलाई सर्टेन टाइम लाग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। तर बेटर एनपिएल भएको कम्पनी भनेर हामीले हेऱ्यौँ भने चाहिँ सपोर्ट माइक्रो फाइनेन्स छ, त्यसपछि महिला लघुवित्त, सिबिबिएल, एसकेबिबिएल, जिएलबिएसएल, त्यसपछि जिआइएलबी, यिनीहरू नै बेटर एनपिएल भएको देखिन्छ। प्रोभिजन पर्सपेक्टिभबाट यिनीहरूले प्रोभिजनमा धेरै छुट्याएको भनेको, म्यासिभ प्रोभिजनमा छुट्याएको भनेको महिला लघुवित्तले धेरै पोर्सन छुट्याएको छ, उसको 2% एनपिएल भए पनि 200%को प्रोभिजनमा यिनीहरूले पैसा राखेको छ। त्यसपछि जिबिएलबिएसको पनि 175%को छ भने मिनिमम प्रोभिजनमा राख्ने पैसा एनपिएल बढी भए पनि प्रोभिजन सबभन्दा कम राखेको भनेको एसएमएफबिएसको छ, स्वस्तिकको पनि छ, त्यसपछि आरम्भ चौतारीहरूको चाहिँ देखिन्छ। प्रोभिजन पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि सबैभन्दा धेरै प्रोभिजनमा पैसा राखेको भनेको एसएचएलबी, यसको एनपिएल अलिक बढी नै थियो अघि हामीले हेर्दाखेरि। र त्यसपछि यसले लगभग 70को माइनस इपिएस देखेको थियो। यसको हामीले इपिएस पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग 70को माइनस इपिएस देखिन्थ्यो। त्यो एउटा मेजर फ्याक्टर चाहिँ किन देखियो भन्दाखेरि यसले प्रोभिजनमा लगभग 35%को पैसा चाहिँ प्रोभिजनमा छुट्याएको कारणले चाहिँ यसको इपिएसहरू चाहिँ एकदम नेगेटिभ देखिएको हो। 70 भनेको हाम्रो फर्स्ट क्वार्टरमा मात्रै हेर्दाखेरि 17को हो, तर यसले 35%को चाहिँ प्रोभिजनमा छुट्टिसकेको छ। त्यो भनेको प्रोभिजन राइट ब्याक भयो भने चाहिँ यसको इपिएसमा अभियसली पोजिटिभ इम्प्याक्ट देखिन्छ। त्यसबाट युएनएलबी देखिन्छ, त्यसबाट एएनएलबी देखिन्छ भने प्रोभिजनमा पैसा सबभन्दा पेडअपको हिसाबमा राखेको छ हामीले यो सबै कुरा। सबैभन्दा कम मिनिमम राखेको भनेको चाहिँ धेरैवटा कम्पनीले राइट ब्याक पनि गरेका छन् भने डिडिबिएलले चाहिँ लगभग 0.3%को मात्रै प्रोभिजनमा पैसा राखेको छ। रिजर्भ फन्डबाट रिजर्भमा सबभन्दा राम्रो रिजर्भ देखेको कम्पनी भनेको चाहिँ हाम्रो अलिकति सानो एनएलबी, जुनको चाहिँ अलिकति पेडअप एकदम कम छ, लगभग 78 लगभग 7 करोडको मात्रै कम्पनी हो। 7 करोडको कम्पनीले लगभग 23 करोड पैसा चाहिँ रिजर्भ फन्डमा राखेको छ भनेको 300 लगभग 5%को रिजर्भ फन्डमा पैसा राख्नु भनेको चाहिँ यसले डिभिडेन्ड लगभग लगातार हामीलाई 15%को रेसियो जुन सरकारले बनाएको छ लगभग 25%सम्म दिन म्याक्सिमम पारेको छ। 25%को रेसियोमा यसले डिभिडेन्ड दियो भने पनि लगातार 3-4 वर्ष चाहिँ एनपिएलहरू मेन्टेन गर्न सक्यो भने चाहिँ डिभिडेन्ड कन्टिन्यू रूपमा दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसपछाडि जिबिएलबिएस छ, यो अलिकति सरकारी कम्पनी हो, यसले चाहिँ धेरै रिजर्भ फन्डमा पैसा राखे पनि डिभिडेन्डहरू दिएको हिस्ट्रीहरू चाहिँ छैन। त्यसपछाडि उपकार लघुवित्तको छ, त्यसपछाडि फरवर्ड लघुवित्तको रिजर्भ फन्ड हेऱ्यो भने सबभन्दा राम्रो देखिन्छ भने रिजर्भ फन्डमा सबभन्दा मिनिमम देखेको भनेको चाहिँ हाम्रो आरएसडिसीको लगभग 18%को मात्रै छ, स्वस्तिकको पनि 18%। यो 20%भन्दा माथि भयो भने मात्रै अझ बेटर पोजिसनमा बस्न सकिन्छ। हाम्रो राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसारले 20% 22%भन्दा माथि राख्नुलाई चाहिँ उपयुक्त मानेको छ, तर पनि अझ 50%भन्दा माथि भएकोहरू चाहिँ राम्रो हो। यसमा हामीले हेऱ्यौँ भने धेरैवटा लगभग दुईवटा चाहिँ हाम्रो होलसेल माइक्रो फाइनेन्स परेको छ भने समता, स्वस्तिक, एनएमएम हाम्रो एनएमबी ब्याङ्कको माइक्रो फाइनेन्स, एसडब्लुएमएफ यिनीहरू चाहिँ लगभग 36%, 30%भन्दा 40%भन्दा कमको रेन्जमा देखेको छ। रिटेन अर्निङ पर्सपेक्टिभमा अब डिभिडेन्ड दिन सक्ने यो वर्ष कति क्यापेसिटी छ भनेर हामीले हेर्दाखेरि म्यासिभ क्यापेसिटी भनेको सिबिबिएलको देखिन्छ, छिमेक लघुवित्तको 71% डिभिडेन्ड यिनीहरूले दिन सक्छ, रिटेन अर्निङमा त्यति पैसा छ। त्यसपछाडि नेस्टोको 68%, त्यसपछाडि जीवन विकासको 67%, महिलाको 57%, युएनएलबीको 41%, नेसनल माइक्रो फाइनेन्सको 41% र डिडिबिएलको 40% र एसकेबिएलको 40% देखिन्छ भने सपोर्ट माइक्रो फाइनेन्सको पनि 39%को रेसियोमा देखिन्छ। सबभन्दा कम हाम्रो रिटेन अर्निङमा पैसा भएको अथवा नेगेटिभ रिटेन अर्निङ भएको भनेर हामीले हेर्दाखेरि चाहिँ सामुदायिक लघुवित्तको 26% नेगेटिभ छ, एनआइसी एसिया लघुवित्तको पनि 26% नेगेटिभ छ, विन नेपालको 23%, एमएलबिएसको मानुषी लघुवित्तको पनि लगभग 18%, नाडेपको पनि 18%, अभियानको 17%, मातृको 15%, जिबिएलबिएसको 10% र एनएमएफबिएसको लगभग 0.65% नेगेटिभमा छ भने अरू म्यासिभ धेरैवटा कम्पनीको चाहिँ पोजिटिभमा छ। त्यो भएको कारणले डिभिडेन्ड क्यापेसिटीहरू पनि राम्रै छ। अहिलेसम्म हामीले तिनवटा कम्पनीको हामीले एनालाइज गर्दा गरिसक्यौँ र यो चौथो सेक्टरको एनालाइज हो र चारवटा सेक्टरलाई एनालाइज गर्दा अलिकति बेटर सेक्टर कम्पेरिटिभ एनालाइज गर्दाखेरि चाहिँ सबभन्दा राम्रो सेक्टर देखिएको माइक्रो फाइनेन्स सेक्टर छ। डिभिडेन्ड क्यापेसिटी पनि राम्रो देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टर र फाइनेन्स सेक्टर लगातार त्यो रेसियोमाहरूमा परिरहेको छ। र आजको हाम्रो फन्डामेन्टल पर्सपेक्टिभको एनालाइज हामीले यति नै राख्यौँ। नेक्स्ट क्वार्टरदेखि अझै कम्पेरिटिभ एनालाइजमा लगभग एनपिएल पर्सपेक्टिभ पनि प्रोभिजनमा पनि कति पैसा राइट ब्याक गर्न सक्ने मिल्ने खालको कन्डिसन छ, त्यसको बारेमा पनि डिटेल रूपमा लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। नेक्स्ट हामीले कुनै सेक्टरको हजुरहरूलाई लगभग इन्सुरेन्स सेक्टरको पनि फन्डामेन्टल पर्सपेक्टिभको कन्डिसन कस्तो छ भनेर एनालाइज गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यसको बारेमा पनि विचार गर्दैछौँ, कस्तो पर्सपेक्टिभबाट चाहिँ एनालाइज गर्ने। त्यो इन्सुरेन्स सेक्टरको चाहिँ अलिकति बिएफआइसको जस्तो सजिलो हुँदैन, त्यसलाई चाहिँ अरू एक्चुअल बेसिसमा उनीहरूले डिभिडेन्ड दिन्छ। जस्तै हामीले यसमा हेऱ्यौँ भने चाहिँ डिभिडेन्ड क्यापेसिटी लगभग 40 छ भने उनीहरूले लगभग 40को डिभिडेन्ड दिन सक्छ भने इन्सुरेन्समा चाहिँ त्यो अलिकति फरक हुन्छ। उनीहरूले रिजर्भ फन्डमा क्याटास्ट्रोफिक रिजर्भ र अरू डिफ्रेन्ट खालके रिजर्भहरूमा चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यो कन्डिसनको बारेमा पनि अलिकति डिटेल एनालाइज गरेर त्यसको भिडियोहरू चाहिँ नेक्स्ट हाम्रो युट्युब च्यानलमा चाहिँ बिस्तारै ल्याउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको कुनै स्टकको एनालाइजको कमेन्ट छ भने, स्टकको फन्डामेन्टल कमेन्ट छ भने हामी त्यसको बारेमा पनि डिटेल रूपमा फन्डामेन्टल पर्सपेक्टिभको एनालाइज लिएर आउने कोसिस गर्नेछौँ, जुनमा चाहिँ स्पेसली हाइड्रो पावर सेक्टर र इन्सुरेन्स सेक्टरको पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो बिदा चाहन्छु। Thank you.